नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुका अध्यक्ष समिक बडाल। उहाँसँग पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र नेकपा एमालेका युवा विद्यार्थीहरूबीचको जुन द्वन्द्व देखिएको छ, खास गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी ओली लक्षित गर्दै सामाजिक सञ्जालमा लेख्नुभएका केही विषय र त्यो विषयको प्रतिकारमा नेकपा एमालेका युवा विद्यार्थीहरू उत्रिनुको कारणको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो पटक बालेनका प्रमुख स्वकीय सचिव रहेका कुमार बेन र अनेरास्ववियुका अध्यक्ष समिक बडाल बीच सामाजिक सञ्जालमा लडाईँ चलिराखेको छ, त्यो चल्नुको कारण के हो यो विषय र पछिल्लो समय कङ्ग्रेस र एमाले बीच भएको नयाँ सत्ता समीकरण र त्यो पछाडि अबको विद्यार्थी आन्दोलनको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब यो काठमाडौँका प्रमुख बालेन शाहको सामाजिक सञ्जालमा उहाँले लेख्नुभएका केही टिप्पणीलाई लिएर तपाईँहरू र बालेन्द्र शाह बीचको टकराव बढेको जस्तो देखिन्छ। यो भइरहेछ कि तपाईँहरूले किन यसरी बालेनमाथि घेराबन्दी गर्न खोजिरहनु भएको छ?
होइन, हामीले त्यसरी बालेन्द्र शाहमाथि घेराबन्दी गर्न खोजेको होइन। हामीले जुन बेला बालेन शाह काठमाडौँबाट निर्वाचित हुनुभयो मेयरमा, एउटा युवा उमेरको साथी निर्वाचित हुँदै गर्दाखेरि जुन किसिमका एजेन्डाहरू उहाँले अगाडि सार्नुभएको थियो, त्यो एजेन्डाले एउटा युवा भएको नाताले मेरो पनि मन छोएको थियो। केही गर्लान् बालेन शाहले भनेर 2 वर्षमा हामीले हेर्दै पनि आयौँ। तपाईँले कतिवटा मेरा पुराना स्ट्याटस पल्टाएर हेर्नुभयो भने बालेनले गर्न खोजेका विषयवस्तुहरूप्रति मैले चाहिँ उहाँलाई प्रोत्साहित गरेर नै धेरैचोटि स्ट्याटस लेखेको छु।
समर्थन जनाउनु भयो सुरुमा।
धेरै स्ट्याटसहरू मैले लेखेको छु फेसबुकमा। मेरो पुरानो फेसबुकहरू तपाईँले पल्टाएर हेर्नु भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। तर पछिल्लो समय चाहिँ 2 वर्ष, किन करिब यो 1 वर्षको महानगरको हामीले बजेट केलाएर हेऱ्यौँ भने 25 अरबभन्दा माथि बजेट चाहिँ महानगरले चाहिँ तपाईँको चाहिँ विनियोजन गर्न पाउँछ। र हामीले त्यसलाई को आउटपुट हेऱ्यौँ भने अहिले पनि तपाईँले पुँजीगत खर्चहरू हेर्नु भने 29%भन्दा माथि गएको देखिँदैन। तर बालेन शाहको डे टु डेट उहाँले बोलेका चाहिँ तपाईँको चाहिँ चुनावी एजेन्डाहरू, चुनावी बेलामा बोलेका चाहिँ तपाईँको चाहिँ प्रतिबद्धताहरू त हामीले केलाएर, किनकि सुरुमा हामीले उहाँलाई प्रोत्साहित गर्ने, तर वर्ष दिन बस्दा बित्दा पनि कामकोले चाहिँ तपाईँको कुनै पनि तपाईँको चाहिँ माखो नमर्ने, तर आलोचना चाहिँ उहाँको चाहिँ त्यो जन्मसिद्ध अधिकार जस्तो गरेर चाहिँ उहाँले प्रश्न मात्र चाहिँ क्रिएट गरेर कुनै पनि तपाईँको व्यक्तिको चरित्र हत्या गर्ने गरी आवाज मात्र बुलन्द गर्ने ठाउँमा अहिले बालेन शाह हुन्न, उहाँको सचिवालयको टिमले उहाँलाई दुरुपयोग गरेको छ या उहाँ आफैमा चाहिँ तपाईँको समस्या छ भन्ने किसिमको निष्कर्षमा चाहिँ पर्सनल रूपमा म पुगेको। किनकि यत्रो बर्खा भएको छ, जनताले दुःख पाएका छन्, तपाईँहरू सडकहरूमा चाहिँ पौडी खेल्नुपर्ने अवस्था छ। उहाँले कति सहज ढङ्गले फलानु एउटा उनले त्यो इस्यु डाइभर्ट गर्नको निम्ति चाहिँ कुनै एउटा व्यक्तिलाई ट्रोल बनाएर चाहिँ तपाईँको बालेनले उहाँको तपाईँको चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ कुमार बेनजी।
काठमाडौँ महानगरपालिकाभित्रका सडकमा पौडी खेल्नुपर्ने अवस्था छ।
कुमार बेनजी जनताले तिरेको चाहिँ करबाट चाहिँ तलब खानुहुन्छ महानगरबाट। अनि उहाँको लगानी रहेको टोल नेपाल तपाईँले हेर्नुभएको छ, टोल नेपाल हेर्नुहोस् त, टोल नेपालमा एउटा तपाईँलाई म अरू त म भन्दिनँ, एउटा चाहिँ उहाँले राख्नु भएको छ। किनकि जुन बेला बालेनजीले बोल्नुभएको थियो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको मार्फत चाहिँ म मेयर भएँ भनेदेखि चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ परेका खाल्टाखुल्टीहरू टालाटोलीहरू चाहिँ सबै टालिन्छ, तत्काल टालिन्छ, यो तपाईँको तत्काल रेस्पोन्स हुन्छ भनेर बोल्नुभएको छ। तर उहाँ अस्ति एउटा स्टार छ मैले हेरेँ, उहाँले चाहिँ अब चाहिँ केपी ओली र चाहिँ तत्कालीन तपाईँको चाहिँ रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्रीको राखेर यो टार चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई राखेर चाहिँ तपाईँको चाहिँ फेसबुकमा चाहिँ आलोचना गर्नुहुन्छ। उहाँको त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स कहाँ गयो? अहिले उहाँले त्यो विषयवस्तुहरू आफ्नो कार्यक्षेत्रभित्र हो, कार्यक्षेत्रभित्रको सडक टालटुल गर्ने जिम्मा चाहिँ महानगरको हो नि।
महानगरपालिकाको कार्यक्षेत्रभित्रको काम आफू गर्न नसक्ने तर अरूलाई गाली गर्ने प्रवृत्ति उहाँमा देखियो।
तपाईँको अनि सङ्घीय सरकारको मन्त्रीलाई अथवा चाहिँ पूर्व न आज त उहाँ सरकार प्रमुख पनि हुनुहुन्न, पूर्व सरकारको प्रमुखलाई देखाएर चाहिँ उहाँले चाहिँ विषयान्तर गर्न खोज्ने गरी चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा स्टार्ट लेख्नुहुन्छ। उहाँको तपाईँको चाहिँ सचिवालयमा रहेका साथीहरूले चलाउने तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ टोल नेपाल अनेक तपाईँको चाहिँ हेर्नुभयो भने ट्रोल बनाएर विषयान्तर गरेर जनतालाई तपाईँको भुलभुलाइमा राख्ने काम हो आज महानगरको। जनताले तिरेको ट्याक्सले त जनतालाई सुविधा दिने होला नि त। केही निश्चित युट्युबरहरू उहाँका तपाईँको चाहिँ सामाजिक सञ्जालमा उहाँले तपाईँको चाहिँ उपयोग गर्ने खालका चाहिँ त्यो सञ्जालहरूलाई चाहिँ फन्डिङ गर्नको निम्ति जनताले चाहिँ तपाईँको कर तिरेका हुन्। त्यो कुरा प्रष्टसँग बालेनजीले भन्न सक्नुपर्छ। आज बालेनजी प्रश्न गर्ने ठाउँमा होइन, उहाँ तपाईँ कार्यकारी मेयर हो। उहाँ आज जनतालाई मैले यो रोगका चाहिँ 2 वर्षमा मैले बोलेका यी विषयवस्तुहरू मैले चाहिँ प्रतिबद्धता गरेँ भनेर बोल्ने ठाउँमा हुनुहुन्छ नि त। उहाँ अहिले अरूका निम्ति प्रश्न गर्ने ठाउँमा उहाँले उत्तर दिनु सक्नुपर्छ। हामी विद्यार्थी सङ्गठनको नेता हो, हामी राम्रा काम गर्दा त्यो कामलाई प्रोत्साहित गर्छौँ, गलत काम गर्दा खबरदारी पनि गर्छौँ। विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आवाज हो, हामी रचनात्मक प्रतिपक्षको आवाजलाई बुलन्द गर्ने सङ्गठन हो। अनेरास्ववियु हो चाहे अन्य विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरूले आवाज उठाउँदै गर्दा हामीलाई तपाईँ कोही नेताको नाम जोडेर चाहिँ झोले भन्ने अन्य कामहरू गर्ने छुट महानगरको मेयर साहबसँग छैन। महानगरको मेयर साहब संयमित हुनुपर्छ, आवाजहरूलाई चाहिँ तपाईँको चाहिँ जवाफ दिनुपर्छ। आज उहाँले हामीले उठाएको आवाजहरूको चाहिँ जवाफ दिनुपर्छ। मैले यति काम गरेँ, यति काम गर्न सक्छ मेरो कार्यकालको मेरो टिमले भन्ने जवाफ दिनुपर्ने बालेनजीको सचिवालय तपाईँले हेर्नुभएको छ। कसरी महानगरलाई लुट्न सकिन्छ? आज तपाईँले अन्य हेर्नु त दिवा खाजाका चाहिँ विषयवस्तुहरूमा चाहिँ तपाईँको चाहिँ बिना चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा तपाईँको आफ्ना चाहिँ नजिकका साथीहरूलाई पालन पोषण गर्ने गरी त्यहाँ परिचालित गर्ने विभिन्न किसिमका तपाईँ अख्तियारले सबै पत्र काटेका छन् त चाहिँ यो टाइल छाप्ने कुराहरूमा उहाँ जवाफ दिन जानु पर्दैन। त्यो भने अख्तियार पनि बिक्यो भन्ने हिसाबबाट सामाजिक सञ्जाललाई लेखिदिन्छ त गैर कानुनी कामहरू चाहिँ त्यो तपाईँको चाहिँ महानगरको सरकारमा बसेर गर्न पाइन्छ, त्यो छुट छ। यदि त्यो छ भने उहाँले प्रमाणित सहित भन्नु, कसैलाई आरोप लाउनु पूर्व उहाँले प्रमाणित गर्नु पर्यो।
भनेको तपाईँहरूले चाहिँ बालेनमा
केपी ओलीले यति चाहिँ तपाईँको चाहिँ उ गर्नु पर्यो, काहीँ यो अदालतमा चाहिँ तपाईँको मुद्दा छ अथवा काहीँ उहाँले प्रमाणित गरेर देखाउनु पर्यो नि त्यस्ता विषयवस्तुहरू। बिना प्रमाणका विषयवस्तुहरू चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भनेको त भोलिको वेटिङ लिडरसिप होला नि त, उहाँले यस्ता कुराहरू बोल्न मिल्छ? तर बिना प्रमाणित कुराहरू चाहिँ सामाजिक सञ्जाल विषयान्तर गर्ने, जनताका तपाईँको जनतालाई चाहिँ तपाईँको अफवाह फैलाउने खालका कामहरू महानगरको प्रमुख र उहाँको सचिवालयमा बसेका टिमहरूले चाहिँ गर्ने कुराहरू सहन सकिँदैन। यस्ता विषयवस्तुहरू चाहिँ जनतालाई सही सूचना सम्प्रेषण गर्ने कुराहरू हाम्रो दायित्व हो, युवाहरूको त्यो दायित्व हो।
जस्तो अब पछिल्लो टकरावलाई कुरा गर्दाखेरि अस्ति पानी पर्यो, देशभरि ठुलो पानी पर्यो, काठमाडौँमा पनि पानी पर्यो, डुबान भयो र काठमाडौँ महानगरपालिकाभित्रका सडकहरूमा पानी जमेर मोटरसाइकल बगाउने, गाडी बगाउनेदेखि विभिन्न क्षतिहरू हुने क्रम चल्यो। मान्छेहरूले सामाजिक सञ्जालमा फोटो राखे बालेन सिटी भनेर बगाउँदै गरेको। त्यसको लगत्तै भोलिपल्ट उहाँले एउटा स्ट्याटस लेख्नुभयो, केपी ओलीजी तपाईँले हडप्न खोज्नु भएको, तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धु टी स्टेटमा लिएर गएर यी सुकुम्बासीहरूलाई लिएर गएर राखौँ भनेर लेख्नुभयो। त्यो पछाडि अनेरास्ववियु र एमाले समर्थित कार्यकर्ताहरू बालेनका विरुद्धमा उग्र भएर निस्किए र अहिले चाहिँ तपाईँहरूले बालेन शाहमा तानाशाहको एउटा अनुहार देखियो भनेर भनिरहनु भएको छ। त्यो अवस्थामा बालेन शाह पुगिसकेका हुन्, तानाशाह हुने लाइनमा बालेन शाह छन्।
होइन, मैले तपाईँलाई यो विषय कसरी राख्न खोजेको भने उहाँले जुन बेला धोबी खोला खन्नु भएको थियो त्यो चाहिँ त्यस बखत दुईजना मजदुरहरूको त्यहाँ ज्यान गयो। उहाँले ती मजदुरहरूका परिवारप्रति सहानुभूति राख्नु न विषयान्तर गरेर विषयवस्तु चाहिँ कुनै तपाईँको चाहिँ केपी ओलीलाई चाहिँ तपाईँको के फलानु कारणले यसो गर्नु भन्न मिल्छ? तपाईँ सुकुम्बासीका समस्या चाहिँ तपाईँको चाहिँ केपी ओलीले सिर्जना गरेको समस्या हो। हिजो चाहिँ मुलुक द्वन्द्वमा फसेको बेला जुन बेला सशस्त्र युद्ध प्रारम्भ भयो त्यस पछाडि चाहिँ देशका विभिन्न कुनाका विस्थापित भएकाहरू सडक छेउका तपाईँको चाहिँ जग्गाहरूमा चाहिँ तपाईँको चाहिँ बस्न थाले। त्यसको व्यवस्थापनमा त्यसलाई प्रमाणित गर्ने कुरा चाहिँ बालेनजीको कारणले रोकिएको विषयवस्तु तपाईँले हिजो सेतो पार्टीको चाहिँ तपाईँको चाहिँ न्युजहरूका त्यसमा चाहिँ तपाईँको चाहिँ डिटेल हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ। किनकि बालेनजीले आफूले गरेका कमजोरीहरू चाहिँ छिपाउनको निम्ति विषयान्तर गर्ने कुराहरू त उहाँको आजको कुरा होइन, त्यो हामीले यो 2 वर्ष उहाँलाई राम्रोसँग निहालेर आयौँ त्यो देखिरहेका छौँ। उहाँले आफू काम गर्न दिनुहुन्न, विषयान्तर गरेर तपाईँको गरेका जति चाहिँ 30औं वर्षदेखि चाहिँ बिग्रेका जति 30 वर्षदेखि बिग्रेका सप्रेका जति चाहिँ सबै उहाँले गरेर सप्रेका भन्ने हुन्छ हो,
सुकुम्बासी पहिचान प्रक्रिया, सुकुम्बासीको पहिचान प्रक्रिया गत वर्ष भदौबाटै रोकिएको हो। त्यो काठमाडौँ महानगरपालिकाले इच्छा नदेखाउ गरेर रोकिएको हो।
महानगरकै कारणले रोकिएको हो नि त। हो, उहाँले त्यो बेला भन्नुहोस् कि म यो सुकुम्बासी फलानु ठाउँको सुकुम्बासी व्यवस्थापनको निम्ति यो ठाउँमा चाहिँ हामीले यसरी गर्न लागेका छौँ भन्ने विषयवस्तु चाहिँ समाधान महानगरबाट आएको तपाईँले सुन्नुभएको छ। अनि विषयान्तर गर्नको निम्ति हुँदै नभएका चिजहरू गिरिबन्धुमा केपी ओलीको संलग्नता चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ भ्रष्टाचार उहाँले प्रमाणित गरेर ल्याउनु पर्यो। कहाँ छ त्यो तपाईँको अदालतमा मुद्दा छ? उहाँले तपाईँको चाहिँ सामाजिक सञ्जाल लेखेपछि त्यो कानुन भयो। त्यसमै उहाँले कोही उहाँका सहकर्मीका चाहिँ तपाईँको परिवारमाथि उहाँले चाहिँ विभिन्न किसिमका सम्बन्धका कुराहरू चाहिँ आएका छन्, ती मैले सामाजिक सञ्जालमा त्यो लेखिदिएँ भनेदेखि त्यो प्रमाणित मानिन्छ? बालेनजीका किन प्रहरीले उहाँलाई तपाईँको मेयर भएको कारणले छोडेका कुराहरू आएका छैनन्? उहाँ एउटा दुर्व्यसनी पनि त हो नि। हामीले विषयवस्तुहरू अप्रमाणिक कुराहरू मेयर साहब जस्तो मान्छेले बोल्नु हुँदैन भन्ने कुरा चाहिँ एउटा सचेत युवा जसले पनि राख्छ उहाँ संयमित हुनुपर्छ। र तपाईँको नि आज युवा मेयर हुँदै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालमा तपाईँको चाहिँ लेखेको भरमा चाहिँ आफू क्रान्तिकारी हुँदैन, काम गरेर देखाउनु पर्यो। पहिला कुरा तपाईँलाई म चाहिँ भन्न चाहन्छु किनकि 94वटा तपाईँको चाहिँ माविहरू छन् यही महानगरभित्र, त्यसका भौतिक संरचनाहरू बढाउने कुराहरू उहाँको कार्यकालमा सुन्नुभएको छ छैन? हेर्नुहोस्, विगतमै केशव स्थापितको पालामा भएका त्यही भौतिक संरचनाहरूका चाहिँ तपाईँको आउटपुट उहाँ त भर्खर 1 वर्ष भयो त तपाईँको चाहिँ मेयर भएर आएको, यसको सार्वजनिक शिक्षा सुधारको अभियान त विद्यासुन्दर साकीको पालामा पनि सुरु भएको थियो नि होला। उहाँले जति प्रचार सामाजिक सञ्जालमा उहाँले गर्नु भएन होला, ती विषयवस्तुहरूको चाहिँ उहाँको कारणले सारा पल्ट्यो भन्ने आफ्नो कुरा होइन। आज सुनिताजी त्यही उपमेयर हुनुहुन्छ, तपाईँको चाहिँ शैक्षिक क्षेत्रको त नेतृत्व त उपमेयरले गर्नुभएको थियो। समितिमा तपाईँले शिक्षाको समिति हेर्नु भने उहाँले नेतृत्व गर्नुभएको छ। खोइ उहाँले त फलानु नेताले चाहिँ गर्दा मैले काम गर्न सकिनँ भन्नु त उहाँले कहिले पनि सामाजिक सञ्जालमा लेखेको देखिँदैन त। उहाँको त तपाईँको चाहिँ उपप्रमुख हो। केही कुराहरू चाहिँ तिनी प्रमुख भइसके पश्चात तपाईँको चाहिँ दुर्व्यसनीकै शैलीमा लेख्ने चाहिँ त्यो संस्कारबाट चाहिँ मेयर साहब मुक्त हुनुपर्छ। उहाँको सचिवालयमा पनि एकचोटि चाहिँ कस्ता खालका व्यक्तिहरू छन् भन्ने कुरा चाहिँ सारा चाहिँ तपाईँको नेपाली जनताले जान्नुपर्ने अवसर चाहिँ सिर्जना उहाँले गर्नुभएको छ। विषयान्तर गरेर चाहिँ अब तपाईँको चाहिँ जनतालाई ढाँट्ने अवस्थाबाट चाहिँ उन्मुक्त पाउँछु, मैले यो कुरा गर्न सक्छु भन्ने कुरा चाहिँ एक दुई दिन भ्रमहरू चाहिँ छर्न सकिएला, तर दिनानुदिन तपाईँले हेर्दै जानुहोला सत्य तथ्य बाहिर। तपाईँ चाहिँ रविजीको विषयमा जब तपाईँको जीबी राईको केस आयो, रविजीको पर्दा नाङ्ग्यो, आज उहाँकै महामन्त्रीले चाहिँ तपाईँको चाहिँ विषयवस्तु राखेर चाहिँ उहाँलाई निकालेको छ। यो तपाईँको यस्ता झुटका पर्दाहरूको पटाक्षेप बालेनजीको पनि धेरै समय कुर्नुपर्ने छैन, यो आउँछ। किनकि यो तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुख भइसके पश्चात त्यहाँ चाहिँ एउटा आवरणमा लुट्ने भन्ने लुट धन्दा चाहिँ चलाउने छुट चाहिँ कसैलाई पनि हुँदैन। त्यसको भण्डाफोर अनेरास्ववियुले गर्छ।
तपाईँहरू त्यो भण्डाफोरको तयारीमा हुनुहुन्छ।
छौँ, हामी छौँ, किनकि जनताको करको पैसा हो, दुरुपयोग गर्न पाइँदैन। तपाईँलाई थाहा छ 25 अरबभन्दा बढी चाहिँ तपाईँको चाहिँ जनताको पैसा त्यो महानगरपालिकाभित्र छ। तर विकास निर्माणको आधार आज हेर्नु त तपाईँको भोटाइटीमा जानुहोस्, त्यहाँको सडकका खाल्टाखुल्टी कुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ बालेनजीको सरकारले त्यहाँ पुरेको छ? छैन। कामको तपाईँ वडाध्यक्षहरूलाई तपाईँको काम कति चाहिँ तपाईँको अवरोधहरू सिर्जना भएको छ। तर सामाजिक सञ्जालमा विभिन्न किसिमका क्याम्पेनर युट्युबरहरूलाई तपाईँको चाहिँ जनताले चाहिँ तिरेको पैसा बाँडेर चाहिँ तपाईँको भ्रम सिर्जना गरेर यदि बालेनजीले तपाईँको चाहिँ यो सरकार चलाएर लान्छु भन्ने सोच्नुभएको छ भने चाहिँ त्यो हामी गर्न दिँदैनौँ। हामी पनि सचेत विश्वविद्यालय पढ्ने विद्यार्थी
तपाईँहरूले प्रश्न उठाउनु भएको छ नि, इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको हालत के छ मेयर साहब भनेर तपाईँहरूले सोध्नु भएको छ।
हो।
स्मार्ट शौचालयको अवस्था के छ मेयर साहब भनेर तपाईँले सोध्नु भएको छ। अनि अब बेसमेन्ट खाली गरेर पार्किङ बनाउँछु भनेका ठाउँहरू कहाँ छन् मेयर साहब भनेर सोध्नु भएको छ। त्यसै गरी फोहोर व्यवस्थापनमा चाहिँ गरेर काठमाडौँ महानगरपालिकालाई हराभरा बनाउँछु भनेर भन्नुभएको थियो, त्यो कहाँ पुग्यो मेयर साहब भनेर सोध्नु भएको छ तपाईँहरूले, होइन? र तपाईँहरूले चाहिँ अलपत्र बनाएर छोड्नुभएका, भत्काएर छोड्नुभएका संरचनाहरू सामाकोशीबाट मासतिर लागेपछिका ती त्यहाँका संरचनाहरूको अवस्था हेर्नु भएको छ मेयर साहब भनेर तपाईँहरूले प्रश्न सोधिरहँदा ती प्रश्नको जवाफ दिने गरी उहाँले कामै गर्नु भएको छैन त।
मलाई 1 2 3 4 5 भनेर उहाँले जवाफ दिन सक्नुहुन्छ। म त किन उहाँले आइसके 2 वर्षको कार्यकाल हामीले हेऱ्यौँ, भौतिक संरचना भत्काउनेदेखि बाहेक बनाउन उहाँले कहीँ चाहिँ सक्नु भएको छ? उहाँको सचिवालयमा रहेको टिमले हामीले यो यो बनायौँ हामी आइसके पछाडि भनेर बालेनजीका कामका विषयवस्तुका सन्दर्भमा सामाजिक सञ्जालमा लेख्नदेखि बाहेक उहाँले केही गर्नुभएको तपाईँहरूले चाहिँ देख्नुभएको छ। आँखाले फिल गर्नु पर्यो। म यो कुरा भन्न चाहन्छु किनकि गर्दै नगर्नु भएको भन्ने ठाउँमा नि म छैन। गरेका चिजहरू जनताले अनुभूति गर्ने खालको उहाँले गर्नुहोस्, हाम्रो शुभकामना छ। तर आफूले काम गर्न नसक्दाखेरि आफ्नो गल्तीको पटाक्षेप विषयान्तर गरेर कसैलाई सार्वजनिक सञ्जालमा गाली गरेर चाहिँ मेयर साहबको भूमिका चाहिँ त्यो आजको महानगरको जनताले खोजेका होइनन्। हामी पनि यहीँ बसिरहेका छौँ, पहाडमा जन्मे पनि हामीले हाम्रो कार्यक्षेत्र यहीँ बनाएका छौँ। हामी त प्रश्न गर्ने ठाउँमा छौँ नि त। स्वाभाविक हो, म विद्यार्थी हो, विश्वविद्यालयको विद्यार्थी, मैले उहाँलाई प्रश्न गर्न नपाउने? प्रश्न गरेको आधारमा तपाईँले देख्नुहुन्छ विभिन्न किसिमका चाहिँ उहाँका सञ्जालहरू छन्, उहाँका पेड सञ्जालहरू, महानगरको पैसाबाट पेड सञ्जालहरूका नामबाट तपाईँको चाहिँ फलानुको चाहिँ तपाईँको चाहिँ हो।
त्यो पेड सञ्जाल छन् भनेर तपाईँले भनिरहँदाखेरि यो यो हुन्, यति यति पे गरेको छ भनेर तपाईँले प्रमाण किन ननिकाले भने
किन होइन तपाईँ म चाहिँ किन त्यो प्रमाणित रूपमा तपाईँको आवश्यकता पर्दाखेरि मैले चाहिँ ल्याउँछु। म उहाँलाई त्यो चुनौती पनि दिन चाहन्छु, तपाईँकै सञ्चार माध्यमबाट म भन्न चाहन्छु, मैले जति पनि प्रश्न सञ्जालबाट राखेको छु हो
त्यो प्रमाण छ। मेयर बालेनले महानगरपालिकाको रकमको दुरुपयोग गरेर, जनताको करको रकमको दुरुपयोग गरेर पैसा खर्च गरेर सञ्चालित ती माध्यमहरू छन्, त्यो प्रमाण तपाईँहरूसँग छ।
छ। महानगरको मेयर साहबको सचिवालयको दैनिक खर्च कति छ त्यो पनि एकचोटि तपाईँले गएर हेरिदिनु होला, तपाईँकै सञ्चार माध्यमबाट खोजबिन गर्नुहोला। त्यहाँका तपाईँको खरिदका चाहिँ माग फारमहरू सबै अध्ययन गर्नुहोला। उहाँका घरका के के सामानदेखि के के केसम्म त्यहाँबाट चाहिँ किनबे चाहिँ तपाईँको चाहिँ भएको छ, उहाँको पर्सनल खर्चहरूका विषयवस्तु पनि हेर्नुहोला। उहाँका तपाईँको चाहिँ रात्रिकालीन तपाईँको चाहिँ मनोरञ्जनका मा कति के कति खर्च भएको छ त्यो पनि राम्रोसँग हेरिदिनु होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, होइन। त्यस पछाडि अब यो विद्यार्थीका दिवा खाजाका कुरा चाहिँ विषयमा उहाँले तपाईँको खरिद ऐन, उहाँले चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ कानुन लाग्ने, मेयर साहबलाई कानुन लाग्ने भन्छ, त्यो उहाँले गर्नुभएको छ। तपाईँको सडकलाई तपाईँको श्रृङ्गार्ने भन्ने नाममा टायलहरूमा गरेको नि 8 रुपियाँ पर्ने टायललाई 18 रुपियाँसम्म तिरेर उहाँले तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ उहाँको सचिवालयमा रहेका साथीहरूले चाहिँ कमजोरी गर्नुभएको छ। यस्ता विषयवस्तुहरूका सन्दर्भमा तपाईँको चाहिँ उहाँलाई चाहिँ कानुन लाग्दैन, अख्तियारमा गएर उहाँले बयान दिन अटेर गर्नुहुन्छ, उहाँलाई चित्त बुझेन भने अख्तियार अदालतै, उहाँलाई चित्त बुझे निर्णय भयो भने अख्तियार अदालत राम्रो, किनकि उहाँले कानुन मिच्दै गर्दा चाहिँ अख्तियार अदालत समेत उहाँले पेड गरेका सञ्जाल मार्फत उहाँले गाली वर्षाउनुहुन्छ। त्यस कारण म उहाँलाई चाहिँ सिधा सिधा तपाईँको चाहिँ देखिने गरी उहाँ बहसमा आउनुहोस्, किनकि उहाँले गरेका राम्रा कुराहरूलाई हामीले प्रोत्साहितै गर्छौँ, तर कमजोरी गरेका कुरालाई कमजोरी नस्वीकार्ने भन्ने हुँदैन। कमजोरी स्वीकारेर अगाडि बढ्नुहोस्, सच्चिनुहोस् भन्नको निम्ति नै हामीले खबरदारी गरेका
राम्रा कुरालाई प्रोत्साहित गर्छु भन्नुहुन्छ तपाईँहरू र भन्नुहुन्छ राम्रा काम केही पनि गर्नुभएकै छैन भन्नुहुन्छ।
हौँ। होइन, राम्रा कामहरू उहाँले जुन अगाडि एजेन्डा सार्नु भएको थियो नि, एजेन्डा त बहुत सुन्दर थियो नि, युवाले तपाईँको यो यस्ता खालका कामहरू भइदियोस् भन्ने थियो एजेन्डामा, तर कार्यान्वयन पक्षमा जाँदाखेरि त्यो उहाँले त्यो गर्ने चाहिँ रुचि देखाउनु भएको छैन। आज तपाईँले देख्नुहुन्छ कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो उहाँको जस्तो ठाउँ बसेर बोल्ने भाषीहरू हुन्। उहाँ पनि त एउटा सरकारको प्रमुख हो नि त, उहाँलाई ट्याक्स, उहाँको सरकारलाई पनि ट्याक्स तिर्ने जनताहरू त यहीँ छन् नि त। ट्याक्स तिरे बापत उहाँले दिएका सुविधाहरू ती जनताले पाएका छन् त छैनन् नि त। अनि त्यो हुँदाखेरि मेयर बालेन शाहको घरमा आगो लाउँछ भनेर उहाँ जस्तै अर्को जनताले बोल्यो भनेदेखि यो समाज कतातर्फ जान्छ? समाजलाई अराजकतातर्फ लैजाने खालको खेती चाहिँ तपाईँको मेयरको कुर्सीमा बसेर बालेन शाहले गर्न मिल्छ? उहाँको सचिवालयको टिमले त्यो काम गर्न मिल्छ?
त्यो खेती गर्नुभएको छ उहाँले?
किन गर्नुभएको छ? तपाईँ प्रस्ताव पछि हेर्नुहोस् सञ्जालहरू, उहाँका सञ्जालहरू केलाएर हेर्नुहोस्, उहाँले सञ्चालित गरेका पेडवाला चाहिँ सामाजिक सञ्जालका ग्रुपहरू हेर्नुहोस्, ट्रोल नेपाल हेर्नुहोस्। होइन, हामीले त्यो तपाईँको चाहिँ बिना प्रमाण हो केही समय डिएक्टिभ हो नि त, तपाईँले देख्नु भएको छैन, किनकि कमजोरी गरेकाले आफ्नो कमजोरी पटाचे हुन्छ भनेर कुमार बेनहरूले तपाईँको चाहिँ त्यो काममा जोडिनु भएको छ।
तपाईँले हिजो स्ट्याटस ल्याएपछि त ट्रोल नेपाल बन्द भयो अरे नि।
हेर्नुहोस्, आफ्ना कमजोरीहरू, आफ्ना गरेका गलत हरकतहरू अब जनताले जान्ने चाहिँ त जान्ने भए भन्ने चासो र चिन्ताले 300 भन्दा बढी तपाईँको ट्रोल नेपालका स्ट्याटसहरू हिजो हटाएपछि आज बिहान उहाँहरूले त्यसलाई सुचारू गर्नुभएको छ। त्यो म प्रमाणका साथ तपाईँले केलाएर हेर्नु होला, हामीले त्यसका उहाँका पुराना ट्रोलहरू पनि राखेका छौँ र कुन कुन ट्रोलहरू उहाँले हटाउनु भएको छ। किनकि एउटा मेयर साहबको सचिवालयमा बसेको सल्लाहकारले त्यस्ता सल्लाहकारहरू जो समाजमा अराजकता फैलाउन उद्देश्य छन्, हो त्यस्ता सल्लाहकारहरू राखेर काठमाडौँ महानगर चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँछु भन्ने विषय सोच्ने कुरा नै बालेन शाहको कमजोरी हो।
तपाईँ यसो भन्नुहुन्छ, अस्ति नगरसभाको बैठक अवरोध भइसकेपछि उहाँले स्ट्याटस लेख्नुभयो, मेयर साहबले, काठमाडौँ महानगरपालिकाका प्रमुखले के भन्नुभयो भने कङ्ग्रेस र एमालेका कारण नगरसभामा नगरको 4 जना शहीदको नाममा चाहिँ केही गरौँ भनेर मैले खोजेँ, मान्नु भएन। कङ्ग्रेस र एमालेका दिवंगत नेताहरूको नाममा गरौँ भन्नुहुन्छ उहाँहरू, त्यसकारण मैले बैठक स्थगित गर्नु पर्यो भन्नुभएको छ। उहाँलाई राजनीतिक दबाब एमाले र कङ्ग्रेसबाट चर्को रूपमा छ, त्यसकारण मैले काम गर्न सकिनँ भनिरहनु भएको छ क्या।
होइन, तपाईँलाई मैले यो कुरा चाहिँ पनि यहीँ राख्न चाहन्छु। उहाँको नगरसभाको लाइभै हामीले हेरेका छौँ। त्यो लाइभ एकचोटि पल्टाएर मेयर साहब आफैले त्यो टिभीमा राखेर हेर्न म अनुरोध गर्न चाहन्छु, किनकि 4 जना शहीदका नाममा चाहिँ केही नगरौँ चाहिँ त भन्ने हिसाबकोबाट कोही उडाछेहरूले त्यहाँ प्रस्तुति राख्नुभएको थिएन। मैले पनि त्यो राम्रोसँग हेरेको थिएँ। तर उहाँले जुन कुरा बीपी कोइराला र मदन भण्डारीमाथि उहाँले आक्षेप लाउनु भएको छ के यो आजको समाज यो ठाउँसम्म ल्याउने कुरामा बीपी कोइराला र मदन भण्डारीको योगदान थिएन? बालेन शाह मेयर हुनु पूर्व के गर्नुहुन्थ्यो? उहाँ एउटा इन्जिनियर पनि हो, एउटा कलाकार पनि हो। इन्जिनियर र कलाकार सँगसँगै एउटा दुर्व्यसनी पनि हो नि त। के बीपी कोइराला र मदन भण्डारी हिजो दुर्व्यसनीमा लागेका युवाहरूलाई तपाईँको चाहिँ दुर्व्यसनबाट मुक्त पारेपछि समाज परिवर्तनमा लगाउनुपर्छ भनेर लागेका चाहिँ तपाईँको चाहिँ अगुवाहरू होइन यो चाहिँ मुलुकका। त्यस्ता अगुवाहरूलाई आक्षेप लाउने काम मेयरको कुर्सीमा बसेर चाहिँ महानगरपालिका जो मुलुकको राजधानीको प्रमुखले बोल्ने कुरा त्यो सभ्य भाषामा बोल्नु भएको छ उहाँले।
भनेको उहाँले नेपालको राजनीतिक घटनाक्रम र प्रजातन्त्र पुनर्स्थापना, गणतन्त्र ल्याउनको लागि योगदान गरेका नेताहरूको भूमिकालाई उहाँले बुझ्न सक्नु भएन।
अनि आजको राजनीतिक परिवर्तन आज उहाँ जुन चाहिँ व्यवस्थामा चाहिँ तपाईँको चाहिँ लड्ने एउटा चाहिँ तपाईँको त्यो सुविधा उहाँले पाउनु भएको छ, त्यो कसका कारणले पाएको, उहाँकै योगदानको कारणले भन्ने कुरा चाहिँ उहाँले भुल्न मिल्छ? यस्ता विषयवस्तुहरू के कुरा सामाजिक सञ्जालमा राख्ने? मलाई एउटा चाहिँ उहाँले सामाजिक सञ्जालमा जहिले पनि बेलुका राख्नुहुन्छ, म त्यो हेर्छु किन चाहिँ काठमाडौँ महानगरको प्रमुख भइसक्नुभयो उहाँले चाहिँ आफूलाई सभ्य शालीन किन बनाउन सक्नुहुन्न? किनकि उहाँले कामहरू गर्दै गर्दा चाहिँ मैले यो काम गर्न खोजेँ, यो काम मैले चाहिँ तपाईँको चाहिँ यसरी गर्न सकेँ भनेर भन्न सकिन्छ, तर सामाजिक सञ्जालमा चाहिँ मैले यो भने फलानुले यो भन्यो। किनकि मदन भण्डारी र जे चाहिँ बीपी कोइराला चाहिँ एमाले काङ्ग्रेसका मात्र हुनु भन्ने विषयवस्तुको बुझाइ यदि मेयर साहबको भने राजनीतिक रूपमा उहाँको बुझाइमा कमजोरी छ, उहाँले धेरै कुराहरू सिक्न बाँकी छ।
किनकि यो राजनीतिक परिवर्तनको चाहिँ साझा व्यक्तित्व हो मदन भण्डारी र बीपी कोइराला। उहाँहरूले त्यो जुन आरोप सञ्जालमा लाउनु भएको छ उहाँको बुझाइको कमजोरी हो। उहाँले एकचोटि यो किन नेपालको राजनीतिक इतिहास अध्ययन गर्न पनि म सुझाव दिन चाहन्छु, किनकि काठमाडौँ महानगरको मेयरलाई दुनियाँले एउटा आँखाबाट हेरेको हुन्छ। उहाँको बुझाइको स्तर कमजोर छ, बुझाइको स्तर बढाउनको निम्ति पनि तपाईँको सञ्चार माध्यमबाट म उहाँलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अब उहाँ मेयर निर्वाचित हुनुभयो, त्यो लगत्तै तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको भेटघाट बाक्लो थियो, हिमचिम पनि राम्रै थियो होइन।
हजुर।
केपी ओलीले दिनुभएको तबला लिएर उपहार लिएर जानुभएको होइन, पछि केपी ओलीले कुनै ठाउँमा बोल्नु भएको छ त्यो तबला बजाउँदै होला भनेर होइन। अब पछिल्लो पटक गिरिबन्धु टी स्टेटलाई जोडेर हरेक पटक आउँछ, अब नयाँ गठबन्धन बन्यो, यो समय हो गिरिबन्धु टी स्टेटको वा चियाको, काले काले मिलेर खाउँ बाले, यो स्ट्याटस आयो उहाँको। त्यो पछाडि काठमाडौँमा बाढी आयो, सुकुम्बासीहरूको बिचल्ली भएको समाचार आएपछि गिरिबन्धु टी स्टेटमा लिएर गएर 15,000 परिवार राख्न सकिन्छ, काठमाडौँका 3,000लाई लिएर जाउँ केपी ओलीज्यू भनेर भन्नुभयो। र हुँदाहुँदै केपी ओली इरिटेट भएर संसदमा पत्रकारले प्रश्न सोद्धाखेरि बालेनलाई सोध्नुहोस् भनेर जवाफ दिनुभयो र झिङ्गाले भैँसीको ज्यानमा बसेर उफ्रदैमा लात्ती हाने भैँसीलाई भनेर सोच्नु मूर्खता हो भनेर जवाफ पनि दिनुभयो। यो पछिल्लो द्वन्द्व गिरिबन्धु टी स्टेटको नाममा केपी ओलीका विरुद्ध बालेनले जसरी लेखिरहनु भएको छ नि, यसको कारण के हो जस्तो लाग्छ?
होइन, आफूले काम गर्न नसक्दाखेरि चाहिँ त्यो चाहिँ जनताका मन मस्तिष्कलाई विषयान्तर गर्न जसरी तपाईँको चाहिँ उहाँको सचिवालयमा बसेको टिमले काम गरिरहेको छ र त्यसमा बालेनले चाहिँ जुन अभिव्यक्तिहरू दिनुभएको छ यसले बालेनको चाहिँ तपाईँको चेतना स्तरलाई चाहिँ झल्काइरहेको छ। युवा विद्यार्थीले बुझ्ने जुन किसिमको चेतना स्तर छ त्यसलाई झल्काइरहेको छ। तपाईँलाई म चाहिँ उदाहरण दिन चाहन्छु, चाहिँ गिरिबन्धु टी स्टेटमा अदालतले जुन आदेश गर्यो त्यो आदेश अनुरूपका चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरूलाई चाहिँ कसरी तपाईँको चाहिँ अदालतको आदेशलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने ठाउँमा चाहिँ तत्कालीन केपी ओली नेतृत्वको सरकारले काम गरेको हो जस्तो मलाई लाग्छ। त्योभन्दा पूर्व त सरकारले त्यहाँका चिया बगानहरूलाई चाहिँ स्थानान्तरण गरेर त्यहाँ बस्ती बसाएको तपाईँले बिर्तामोडमा आज पनि हेऱ्यो भने देख्न पाइन्छ। त्यसकारण बालेनजीले के कुरा बुझ्नु पर्छ भन्दा यो महानगरको 2 वर्षभित्र 25 अरबभन्दा माथि बजेटहरू छन्, यसको पुँजीगत खर्च 29 चाहिँ पर्सेन्टभन्दा माथि जान सकिरहेको अवस्था छैन। महानगरका कति पैसाहरू चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ होल्ड गरेर चाहिँ महानगरले राखेको छ। तर चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने, सुकुम्बासीलाई पहिचान गर्ने, महानगरका खाल्टाखुल्टी टाल्ने काममा उहाँले नीतिगत ढङ्गले काम गर्न सक्नुभएको छ। उहाँको तपाईँको कार्य प्रगति त तपाईँ 29% पुँजीगत खर्चको विवरण देख्दाखेरि नै उहाँले कति काम गर्नुभएको छ भन्ने प्रश्नप्रश्न छैन र। त्यसकारण आफ्नोले काम गर्न नसकेको चाहिँ विषयवस्तुलाई चाहिँ ढाकछोप गर्नको निम्ति दलका नेताहरूमा पनि त्यही माथि पनि यो मुलुक किन केपी ओली समकालीन राजनीतिक नेतृत्वहरूलाई हामीले निहालेर हेर्ने हो भने अन्य राजनीतिक चाहिँ नेतृत्व र केपी ओलीमा आकाश पातालको फरक छ। राष्ट्रिय राजनीतिका सन्दर्भमा चाहिँ राष्ट्रिय स्वाधीनतालाई जोगाउने कुराहरूमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप मुलुकको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत अन्य चाहिँ तपाईँको चाहिँ सूचाङ्कहरूलाई अगाडि बढाउने कुरामा उहाँको कार्यकाल र त्यस पछाडिको आजसम्मका सरकारका कार्यकाललाई एकचोटि तपाईँको चाहिँ मूल्याङ्कन गरेर हेरौँ त। बालेनजीलाई त्यो एउटा स्वमूल्याङ्कन गरेर हेर्न पनि म अनुरोध गर्न चाहन्छु। होला अपेक्षाकृत उहाँले सोचेको गतिमा भएन होला, तर आजसम्मको तपाईँको चाहिँ आर्थिक विकासको सूचाङ्क हेर्ने हो भने, तुलनाको हिसाबले हेर्ने हो भने अहिलेको सरकारभन्दा तत्कालीन केपी ओलीको नेतृत्वको सरकारमा युवा माइग्रेसनका विषयहरू हेरौँ, आज तक त्यो बेलाका तपाईँको चाहिँ भौतिक पूर्वाधार विकासका कुराहरू, सडक पूर्वाधारका विकासका कुराहरू, शिक्षा र स्वास्थ्य जस्ता विषयवस्तुहरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ धेरै सूचाङ्कहरू चाहिँ माथि देखिन्छ। तर जुन किसिमले बालेनजीले जस्तो सञ्जालमा तपाईँको कसैलाई त केपी ओलीले गाली गरेर त लेख्नु भएन। त्यसकारण उहाँले जसले चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ काम गर्न सक्छ त्यो चाहिँ तपाईँ भिजनरी नेतालाई आरोप लगाएर चाहिँ सञ्जालमा आरोप लगाएर विषयान्तर गराएर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ रोटी सिकाउन सकिन्छ कि भन्ने किसिमको सपना बालेर चाहिँ पालेर चाहिँ बालेनजी अगाडि हिँड्नु भनेको चाहिँ उहाँ नै आफै दुर्घटनाको बाटोतर्फ जाने कुरा हो। यसमा तपाईँको हामीले के छ भने राम राम भन्नु बाहेक केही चाहिँ तपाईँको अवस्था चाहिँ रहँदैन, सकिँदैन हो।
काँध थाप्न सकिन्न, राम राम भन्ने हो, त्यो अवस्थामा तपाईँहरू पुग्नुभयो।
त्यो बाहेक के हुनसक्छ? हो,
अब अन्तिममा छौँ हामी। तपाईँले यति भनिरहँदा भिजनरी नेता, समकालीन राजनीतिका सबैभन्दा उच्च कोटिका नेता, क्षमता भएका नेता, सबै चिज सोच्न सक्ने नेता, सुखी नेपाली समृद्ध नेपालको भिजन ल्याउने नेता तपाईँहरूले भनिरहँदा उहाँ नै अब मुलुकको कार्यकारी प्रधानमन्त्री बन्दै हुनुहुन्छ केही दिनभित्रमा।
उत्तम नेता हो।
अब हिजोका दिनमा एमाले सुरु गरेका कामहरू, तत्कालीन प्रधानमन्त्री केपी ओलीले सुरु गर्नुभएका महत्त्वाकांक्षी योजनाहरू, रेलका कुरा, पानी जहाजका कुरा, सडकमै आपतकालीन रूपमा प्लेन ल्यान्ड गर्न सक्ने के अरे सडक पूर्वाधार बनाउने कुरादेखि घर घरमा ग्यासका पाइपलाइनसम्मका कुराहरू र नेपालकै पेट्रोल खानीको उत्खननसम्मका कुराहरू जुन दैलेखमा अहिले काम भइ पनि रहेछ, यी विषयहरू र एमाले 79 सालको निर्वाचनमा प्रतिबद्धता जारी गरेका विभिन्न प्रतिबद्धताहरू, खास गरी चुनावी घोषणापत्रहरू कार्यान्वयनका लागि नेतृत्वमा उहाँ पुग्दै हुनुहुन्छ। अब केपी ओली नेतृत्वमा आइसकेपछि मुलुकमा सुशासन, युवा पलायनता रोक्ने काम हैन, अनि यस्तै यस्तै विभिन्न अराजक गतिविधिहरू पछिल्लो समय बढिरहेका छन्, ती अराजक गतिविधिहरूको अन्त्य गर्ने र जनतामा आशा पलाउने काम त्यो हुन सक्ला? अपेक्षा गर्न सकिन्छ?
होइन, केपी ओलीबाट विगतको तपाईँको कामलाई हेऱ्यौँ भने पनि धेरै आशा गर्ने ठाउँहरू छ। तपाईँले चाहिँ देख्नुहुन्छ, किनकि राष्ट्रिय राजनीतिभन्दा अन्तर्राष्ट्रिय राजनीतिमा पनि मुलुकको नेतृत्वले मञ्चहरू चाहिँ तपाईँको चाहिँ हेर्दै गर्दा हाम्रा धेरै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा राख्न सक्ने प्रधानमन्त्री हो उहाँ। किनकि त्यस पछाडिका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीहरू हामीले हेरेका छौँ। संविधानका सन्दर्भमा पनि स्पष्ट ढङ्गले आफ्ना कुराहरू राख्न सक्ने कारण कसले आलोचना गर्छ गर्दैन भन्ने विषयवस्तुबाट आफ्ना कुराहरू कहिले पनि उहाँले परिवर्तन गर्नु भएन, किनकि विषयवस्तुहरू जनताले बुझ्ने गरी उहाँले राख्नुहुन्छ। त्यो हिसाबले पनि तपाईँलाई थाहा छ, जुन बेला उहाँले पानी जहाजको कुरा चाहिँ गर्नुभयो उहाँलाई उडाउनेहरू धेरै छ, तर आज व्यवहारमा ती कुराहरू कारण जुन बेला उहाँले रेल मार्गको कुराकानी गर्नुभयो आज रेल चलेको छ। सुरुङ मार्गको कुराकानी गर्दा यो परिकल्पना गर्न नसक्ने कुराहरू राज्यलाई तपाईँको चाहिँ भारहरू चाहिँ तपाईँको चाहिँ थोपर्ने कुराहरू भनेर भन्थे, आज तपाईँले कतिवटा सुरुङहरू चाहिँ तपाईँको चाहिँ चिचोलिएका छन् अनि कतिहरू बनिरहेका छन्।
ब्रेक थ्रु भइरहेछन् धमाधम।
त्यो हिसाबले किनकि यो मुलुकको समृद्धिको चाहिँ स्पष्ट खाका मानस पटलमा भएको व्यक्ति हो केपी ओली। त्यो हिसाबले पनि आशा गर्न सक्ने धेरै ठाउँहरू छन्। तपाईँले स्वास्थ्यको क्षेत्रमा तपाईँले देख्नुभयो एकैचोटि सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवाको निम्ति चाहिँ 500देखि 1500सम्मको अस्पतालहरूको शिलान्यास गरेर आज त्यो सेवा प्रवाह गर्ने ठाउँमा पुर्याउनु भएको छ। शिक्षाको सन्दर्भमा आज विश्वविद्यालय शिक्षा जुन किसिमबाट विश्वविद्यालय शिक्षामा युवाको निराशा पैदा भएको छ, अब एउटा कुरा नेपालको शिक्षा क्षेत्रलाई आशामा चाहिँ लैजाने कुराहरू र शैक्षिक गन्तव्यको रूपमा यो मुलुकलाई बनाउने ठाउँमा चाहिँ काम गर्नुपर्ने अवस्थामा छ, हामी छौँ, हामीलाई आशा छ। किनकि केपी ओलीले त्यो कुराको भिजनरी काम चाहिँ गर्न सक्नुहुन्छ, त्यो अपेक्षा गर्न सकिन्छ। आजको समकालीन नेतृत्वमा मात्र होइन, त्यो पछिल्लो पुस्ताको नेतृत्वलाई हेर्दा पनि तपाईँको चाहिँ त्यो केपी ओलीबाट त्यो अपेक्षा गर्न सकिन्छ। चाहिँ उहाँको भिजन, उहाँको तपाईँको चाहिँ जुन किसिमको योजना हेर्दाखेरि धेरै पछाडिको चाहिँ तपाईँको चाहिँ गन्तव्यलाई पनि आजैबाट तपाईँको चाहिँ हेर्न सक्ने खालको चाहिँ दूरगामी नेतृत्व हो भन्ने कुराको चाहिँ आशा गर्न सकिने ठाउँ प्रशस्त छ।
अन्तिममा अब छोटोमा 62-63को जनआन्दोलन, त्यसमा तपाईँको पनि सक्रिय सहभागिता थियो विद्यार्थी मुभमेन्ट क्रिएट गर्नका लागि, र त्यो 62-63को जनआन्दोलन सँगसँगै माओवादीको जनयुद्धको सम्मिश्रणमा अहिलेको गणतन्त्रात्मक व्यवस्था आयो। नेपालको संविधान 2072 जारी भयो, त्यसको कार्यान्वयन गर्ने पहिलो प्रधानमन्त्रीको रूपमा केपी ओली नै 74 सालको निर्वाचनपछि आउनुभयो र पछिल्लो पटक कङ्ग्रेस र एमाले बीचको सहमतिले चाहिँ निर्वाचन प्रणाली लगायतका केही परिवर्तन गर्ने अर्थात् संविधान संशोधन गर्ने विषय उठेको छ, त्यसैमा सहमति भएर नयाँ गठबन्धन बन्दैछ। हिजो आजका दिनसम्म तपाईँहरूको सत्ता सहयात्री रहेको नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलका नेताहरूले के भनिरहेछन् भने केपी ओली भनेको हिजो पनि प्रतिगामी सोचका व्यक्ति थिए, आज पनि प्रतिगमन उनको दिमागमा छ र यो संविधान संशोधनको विषय यसरी आयो कि गणतन्त्र राखेर 47 सालको संविधान बिउत्याउन कङ्ग्रेस एमाले सहमत भए, यो आरोप लागिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा त हामीले के बुझ्नुपर्छ आशिषजी भने केपी ओलीले कुन ठाउँमा प्रतिगमन स्पष्ट भनेपछि जुन बेला सत्ता सहकार्यमा रहेकै पार्टी आन्तरिक पार्टीभित्रै समस्या गरेर जब केपी ओलीको सरकार ढाल्न खोज्यो, उहाँले चाहिँ तपाईँको चाहिँ सत्ता लगाएर कुनै तपाईँको चाहिँ राजालाई बुझाउनु भएको होइन, कुनै तपाईँको चाहिँ विदेशी शक्तिलाई बुझाउनु भएको छैन। मैले तपाईँको जनताको बिचमा काम गरेको छु कि छैन, म जनतामा टेस्ट हुन चाहन्छु भनेर निर्वाचन घोषणा गर्नुभयो। निर्वाचनमा जान र आफ्नो तपाईँको चाहिँ भएको चाहिँ संसदको पद चाहिँ तपाईँको चाहिँ जहाँ निर्वाचन जान डराउनेहरू लगाएका आरोपहरूबाट किन यो तपाईँको चाहिँ लोकतन्त्रमा निर्वाचन जनताबीच जाने कुरालाई चाहिँ प्रतिगमन मान्न कहिले सकिँदैन नि। जनताको बिचमा जाने भने त अग्रगमनको कुरा हो। भोलि तपाईँको चाहिँ किन यो अहिलेको हाम्रो संविधानको सुन्दर पक्ष भनेकै कुनै पनि सरकारमा नेतृत्व गरेको व्यक्तिले 5 वर्षमा उसले गरेको आवधिक निर्वाचन मार्फत उसले गरेर राम्रो पक्षमा जनताले अनुमोदन गर्ने, गलत गरेको छ भने उसलाई तपाईँ विस्थापन गर्ने कुरा त यो लोकतन्त्रको सुन्दर पक्ष होइन र। त्यसलाई तपाईँको आरोप लाउने कुराहरू, किनकि प्रचण्डजीको पनि त हामीले हेऱ्यौँ भने त तपाईँको चाहिँ नेकपा एमालेलाई फुट ल्याउने कुराहरू लोकतन्त्रमा 20% तपाईँको केन्द्रीय कमिटी र तपाईँको चाहिँ संसदको चाहिँ अध्यादेश ल्याएर चाहिँ फुटाउनेहरूले आज केपी ओलीलाई तपाईँको प्रतिगमनको चाहिँ तपाईँको चाहिँ आरोप लाउन मिल्छ? आफ्नो अनुहार एकचोटि हेर्नु पर्दैन पर्दामा? लोकतन्त्रमा दलहरू बलियो भयो भने मात्रै लोकतन्त्र भयो चाहिँ टिक्छ होला नि त। आफूले तपाईँको चाहिँ फुटतन्त्रको खेती गर्ने, लोकतन्त्रभित्र व्यवस्थाप्रतिको चाहिँ युवाहरूको निराशाको खेती जसले गर्छन् त्यसले नै लागेका आरोपसँग सहमति हुन सकिँदैन। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। आज काङ्ग्रेस एमालेको जुन गठबन्धन चाहिँ बढ्ने विषयवस्तु जसरी आइरहेको छ, यसबाट जनताले किनकि जुन किसिमको संविधानमा रहेका त्रुटिहरूलाई चाहिँ तपाईँको टेकेर आजको व्यवस्थाप्रति निराशाको खेती गर्नेहरू प्रशस्त छन्। किनकि व्यवस्थाले केही नदिएको भन्ने होइन होला, आशातीत जति दिनुपर्ने थियो त्यो अपेक्षाकृत हुन सकेन होला।
निराशाको खेती अन्त्य गर्नका लागि संविधान संशोधन,
किनकि होइन, म तपाईँलाई भन्छु प्रचण्ड जस्ता अस्थिर पात्रहरू पनि त्यो राजनीतिमा भयो नि त। किनकि जुन उद्देश्य लिएर उहाँले तपाईँको हिजो सशस्त्र युद्ध गर्नुभयो, तपाईँको त्यो युद्ध चाहिँ उहाँलाई तपाईँको जता पनि टाँसेर प्रधानमन्त्री बन्नको निम्ति थिएन होला नि त। हो, त्यस्ता पात्रहरू, त्यस्ता तपाईँको चाहिँ साना दोकानहरू जबसम्म यो सदनमा रहन्छ, यो सरकार तपाईँको चाहिँ दीर्घकालीन रूपमा 5 वर्ष कुनै पनि सरकार टिक्न सक्ने परिस्थिति सिर्जना हुन सकेन। त्यसकारण अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनले दीर्घकालीन रूपमा किनकि एउटा सरकार 5 वर्ष न्यूनतम टिक्ने गरी संविधानमा रहेका निर्वाचनमा रहेका त्रुटिहरूलाई तपाईँको चाहिँ सच्याउने कुराहरू, यो संहिताका चाहिँ सन्दर्भमा पनि कतै चाहिँ प्रदेशका संरचनाहरू चाहिँ अधिकतम भएका छन् कि त्यसमा पुनर्विचार गर्ने कुराहरू चाहिँ विषयवस्तुहरू चाहिँ यो तपाईँको चाहिँ गठबन्धनमा आउनुपर्छ कि काङ्ग्रेस एमाले बिचको गठबन्धन जनताले एउटा लामो समयपछि किन जुन जुन बेला संविधान सङ्कटमा पर्छ त्यो बेला एमाले र काङ्ग्रेस जस्ता मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिएरै हिजो तपाईँको चाहिँ संवैधानिक राजतन्त्रको चाहिँ बहुदल ल्याउने कुरा होस् अथवा चाहिँ संवैधानिक राजतन्त्रलाई फालेर सक्रिय चाहिँ राजतन्त्रलाई फालेर गणतन्त्रलाई ल्याउने कुराहरूमा एमाले काङ्ग्रेसकै महत्त्वपूर्ण भूमिका होला। तत्कालीन अवस्थामा तपाईँको चाहिँ जङ्गलमा रहेको माओवादी शक्तिलाई पनि तपाईँको चाहिँ अहिले संसदमा ल्याउने कुराको भूमिका यही एमाले काङ्ग्रेस मिलेर नै गरे भन्ने कुराको हेक्का चाहिँ प्रचण्डले बोल्नु हुँदैन।
विशेष परिस्थितिमा कङ्ग्रेस एमाले मिल्छन् र परिणाम देखाउँछन्।
यो हिसाबले विशेष परिस्थितिमा एमाले र काङ्ग्रेसले मिलेर नै यो लोकतन्त्रलाई चाहिँ जोगाइरहेका छन्। यो चाहिँ तपाईँको चाहिँ व्यवस्थाप्रतिको चाहिँ निराशालाई चाहिँ चिरिरहेका छन्। यो अहिलेको गठबन्धनले सरकारको निम्ति प्रचण्ड जस्तै सरकार बनाउनको निम्ति मात्र होइन, यो व्यवस्थाभित्र जुन निराशाको खेती गर्नेहरूलाई पनि मिठो जवाफ दिने गरी संविधानमा रहेका विभिन्न किसिमका त्रुटिहरूलाई सच्याउने गरी संविधान संशोधन गर्ने गरी उद्देश्य अनुरूपै हुनुपर्छ। त्यो आजको जनताको अपेक्षा हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। त्यही अनुसार नै यो गठबन्धन अगाडि जानुपर्छ भन्ने हाम्रो मत छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मेरा विचारहरू राख्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो अनेरास्ववियुका अध्यक्ष समिक बडाल। उहाँसँग हामीले पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका प्रमुखसँग एमाले कार्यकर्ताको नोकझोकको विषय र नयाँ गठबन्धन कङ्ग्रेस एमाले बीचको गठबन्धन यसबाट गर्न सकिने आशाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।